निर्मल पूर्जा निम्स दाईको निधनको खबरले देशले त एउटा योद्धा गुमायो, त्यसमा पनि म्याग्दीको अन्नपूर्ण गाउँपालिका त शोकमग्न नै भयो। अर्थात् निम्स दाईको जन्मगाउँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दाना। विश्वभर नेपाली झण्डा फहराउँदै असम्भवलाई सम्भव बनाएका निम्स दाईलाई त्यहाँका स्थानीयले अझै आफ्नो परिवारको सदस्य गुमाए जस्तै अनुभूति गरिरहेका छन्। गाउँका ज्येष्ठ नागरिकदेखि युवा पुस्तासम्म सबैले उनलाई अन्नपूर्ण गाउँपालिकाको परिचयलाई विश्वमाझ स्थापित गर्ने व्यक्तित्वका रूपमा सम्झिरहेका छन्। म्याग्दीको हिम श्रृङ्खला, गुरुङ र मगर समुदायको मौलिक संस्कृति तथा पर्यटन सम्भावनाले परिचित यही गाउँको साधारण परिवेशबाट हुर्किएका निर्मल पूर्जाले नेपाली सेनाको विशेष सेवाबाट विश्व पर्वतारोहणसम्मको यात्रा तय गर्दै गर्दा नेपाललाई विश्व सामु चिनाएका थिए। उनले बनाएको कीर्तिमानले केवल एउटा व्यक्तिगत सफलता मात्रै नभई अन्नपूर्ण गाउँपालिकाको नामलाई समेत अन्तर्राष्ट्रिय उचाइमा पुर्याएको थियो। स्थानीयका अनुसार निम्स दाई गाउँ फर्किँदा कहिल्यै आफूलाई ठूलो व्यक्तिका रूपमा प्रस्तुत गर्दैनथे। गाउँका युवासँग घुलमिल हुने, विद्यालयका विद्यार्थीलाई सपना देख्न प्रेरित गर्ने र आफ्नो जन्मथलोप्रति सदैव गर्व गर्ने उनको स्वभाव अहिले गाउँलेहरूले भावुक हुँदै सम्झिरहेका छन्। धेरैका लागि उनी सफल आरोही भन्दा पनि मेहनत, अनुशासन र साहसको प्रतीक रहेको सोही गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रमेश पूर्जा बताउँछन्। आफूहरू सँगैको दौतरी रहेको भन्दै उनले निम्सको निधनले सिङ्गो गाउँ नै शोकमा रहेको प्रतिक्रिया दिए।
अब एकदमै हामी अन्नपूर्ण गाउँपालिका समग्र चाहिँ गाउँपालिका अहिले चाहिँ हिजोको चाहिँ जुन न्युज पश्चात हामी एकदमै शोकमा छौँ। जे नहुनु थियो त्यो चाहिँ भयो। अब दैव आयो, टक्क टिप्यो, लयो, यसको चाहिँ अब हामीले कुनै चाहिँ गर्न सक्ने अवस्था त रहेन। तर पनि यो निर्मल पूर्जा लाई हामी टोल, स्थानीय र सबैले चिन्छ भने वास्तवमै आफ्नो भन्दा पनि देशको नाम चिनाउनुपर्छ भन्ने व्यक्ति हो। र उहाँले यो क्षेत्रमा सबैभन्दा पहिला उहाँले के मलाई चाहिँ एउटा चाहिँ भेटघाट हुँदा सायद 79 सालको चाहिँ उसमा चाहिँ हामीले एउटा ओडाले उहाँलाई चाहिँ एउटा welcome गरिएको थियो।
उनको निधनप्रति सम्मान व्यक्त गर्दै अन्नपूर्ण गाउँपालिकाले सोमबार सार्वजनिक शोक विदा समेत दिएको थियो। गाउँपालिका अन्तर्गतका कार्यालय तथा शैक्षिक संस्थामा अत्यावश्यक सेवा बाहेक नियमित कामकाज स्थगित गरी उनको योगदानप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। गाउँपालिकाले निम्स दाईले विश्व पर्वतारोहण क्षेत्रमा पुर्याएको योगदान र जन्मथलोको प्रतिष्ठा बढाएको योगदानका लागि सधैँ स्मरणीय रहने जनाएका छन्। आफन्तका लागि भने यो क्षति अझै बढी दुःखदायी छ। बाल्यकालदेखि सङ्घर्ष गर्दै अघि बढेका निम्स दाईले संसार जिते पनि आफ्नो गाउँ र परिवारलाई कहिल्यै नबिर्सेको आफन्तहरू बताउँछन्।
अब पछि अलिकति बालककाल हुँदाखेरि उनको जिज्ञासु भावना थियो, यसो गर्नु पाए कस्तो होला, उसो गर्नु पाए कस्तो होला भन्ने खालको अलिक चकचक प्रवृत्ति बढी नै थियो है। अप्ठ्यारो ठाउँमा पनि बढी जाने घुम्ने त्यस्तो व्यक्ति, जस्तो कि अब बिहानीले दिउँसोको आभास दिन्छ, मर्निङ सर्भ the day भने जस्तो उहाँमा त्यस्तो भावना थियो क्या, क्रियाकलाप थियो। त्यसले गर्दा अहिले अब पछि गएर हिमाल चढ्ने विश्व कीर्तिमान राख्ने व्यक्ति बने। र त्यसपछि विश्व कीर्तिमान राखेसँगै उहाँले समाजमा, गाउँमा विभिन्न किसिमको सहयोग पनि गर्नुभयो।
अन्नपूर्ण गाउँपालिकाका बासिन्दाका लागि उनी केवल विश्व प्रसिद्ध पर्वतारोही मात्रै थिएनन्, आफ्नो माटोको गौरव, आफ्नै गाउँको छोरा र पुस्तौँसम्म सम्झिरहने प्रेरणाका स्रोत समेत थिए। निर्मल अर्थात् निम्स दाईको अनुपस्थितिले अन्नपूर्ण गाउँपालिका शोकमा डुबेको छ। तर उनले जन्मथलोका लागि छाडेको प्रेरणा, अन्तर्राष्ट्रिय पहिचान र साहसको विरासत भने अझै धेरै पुस्तासम्म जीवित रहने विश्वास स्थानीयहरूले व्यक्त गरेका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।